एभ्रिवान, हेलो दर्शक नमस्कार। सबै मलाई माया गरिदिनु हुने, यो मेरो भिडियो हेरिदिनु हुने, युट्युबमा मलाई यति धेरै माया देखाउनु हुने सबैलाई दर्शक नमस्कार। के छ तपाईँहरू सन्चो सुबिस्ता आराम कुशलै हुनुहुन्छ होला? म पनि यहाँ एकदम ठिक छु, दामी छु। म पनि अहिलेसम्म बाँचिरहेको छु तपाईँहरूको मायाको कारणले गर्दाखेरि। तपाईँले देखाउनु भएको माया यस्तो दामी छ, अहिलेसम्म मलाई एनर्जी दिइराखेको छ तपाईँहरूको मायाले गर्दाखेरि मलाई भिडियो बनाउनको लागि। आज चाहिँ हाम्रो टपिक के छ भन्दा तपाईँहरूले थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको टपिक के छ भनेर। आजको चाहिँ टपिक के छ भन्दा हाम्रो कामको विषयमा, जापानमा काम कसरी खोज्ने, काम कसरी पाइन्छ र स्क्यामरहरूबाट कसरी चाहिँ हामी फ्रडमा स्क्याममा परिन्छ भन्ने कुरा हो। आज चाहिँ के छ भन्दाखेरि तपाईँहरू जापानमा आइसक्नु भएको छ, तपाईँहरू नयाँ हुनुहुन्छ भने जापानमा अहिले कस्तो छ भन्दाखेरि यहाँको माहौल काम पाउन एकदम गाह्रो छ, काम पाउन एकदम गाह्रो छ। त्यो गाह्रो भयो भन्दैमा तपाईँहरूले फेसबुकमा देखेको एडहरूको भरमा त्यो स्क्यामरहरूको उनीहरूले कसो गरेको हुन्छ भन्दाखेरि उनीहरूले काम छ यताउति भनेर हालेको हुन्छ। त्यस्तो म्यासेजमा गएर तपाईँहरू जानुभयो भने तपाईँहरू स्क्याममा पर्न सक्ने चान्सेस बेसी हुन्छ। त्यस्तोहरूबाट जोगिनुहोस्। अनि स्क्यामरहरूले के गर्छ भन्दाखेरि तपाईँहरूले कसरी चिन्ने त स्क्यामर भन्दाखेरि उनीहरूले चाहिँ तपाईँहरूसँग कुरा गर्छ, कुरा गर्दा गर्दै काम को लागि चाहिँ तपाईँहरूलाई एउटा कन्भिनीहरूबाट चाहिँ एउटा यो कोड किन्नुपर्छ, कार्ड किन्नुपर्छ, गिफ्ट कार्ड किन्नुपर्छ भन्छ। त्यस्तो गिफ्ट कार्डहरू माग्यो भने चाहिँ त्यो सबै सम्झिनुहोस् कि स्क्यामर हो। त्यस्तोको फन्दामा नपर्नुहोस्, त्यस्तोहरूबाट जोगिनुहोस्। तपाईँहरू काम खोज्दै हुनुहुन्छ भने काम बरु तपाईँहरू आफै खोज्नुहोस्। कसरी खोज्नु भन्दाखेरि तपाईँहरूको नजिकै भएको पसलहरू, कन्भिनियन्स स्टोरहरू, 7-Eleven हुन्छ, लसन हुन्छ, फ्यामिली मार्टहरू, यस्तोहरूमा त्यसको कन्ट्याक्ट नम्बर हुन्छ। गुगलमा गएर हेर्नुहोस्, नभए गुगल म्यापमै गएर हेर्नुहोस्, त्यहाँबाट चाहिँ तपाईँहरूले काम खोज्न सक्नुहुन्छ। त्यसलाई कल गर्ने, कल गरेर काम गर्न सक्नुहुन्छ। तर के भन्दाखेरि त्यसको फोन गर्दाखेरि तपाईँहरूको पनि भाषा लेभल राम्रो हुन्छ, तपाईँहरूलाई पनि बोल्ने प्र्याक्टिस हुन्छ, कसरी फोनमा बोल्दो रहेछ भन्ने हुन्छ। एक ठाउँमा भएन भने के भयो र, एक ठाउँमा गर्नुहोस्, अर्को ठाउँमा गर्नुहोस्, तपाईँहरूको भाषा लेभल बढाउँदै जानुहोस्। तपाईँहरूले कसरी फोनमा बोल्ने, कसरी चाहिँ फोनमा कामको लागि कसरी कुरा हुँदो रहेछ भन्ने कुराहरू तपाईँले सिक्नुहुन्छ। त्यो भएर त्यसरी तपाईँहरूले काम पाउन सक्नुहुन्छ। हामी पनि आएको धेरै भएको छैन, हामीले चाहिँ तर काम पाइसक्यौँ। कसरी काम पायौँ भन्दाखेरि हामीले चाहिँ त्यसरी नै आफैले गुगल म्यापमा हेर्ने नम्बरहरू कहाँ कहाँ के के छ भनेर सबै सर्च गऱ्यौँ। अनि त्यहाँ आफैले फोन गरेर हामीले पनि सुरुमा अरू अरू ठाउँमा फोन गरेर प्र्याक्टिस गऱ्यौँ। अनि प्र्याक्टिस गरिसके पछाडि कामको लागि अनि कुन ठाउँमा चाहिँ हामीलाई चाहिएको छ काम, त्यो ठाउँमा चाहिँ हामीले प्र्याक्टिस गरेर ठ्याक्क रेडी भएर सबै कुरा लेखेर तयारी भएर फोन गऱ्यौँ। उनीहरूले हामीलाई इन्टरभ्यूमा बोलायो। इन्टरभ्यूमा बोलाइसकेपछि हाम्रो इन्टरभ्यू पनि दियौँ, राम्रै भयो। त्यस्तो गाह्रो क्वेसन केही पनि सोध्दैन, इजी हुनुहोस्, डराउनु पर्दैन, राम्रो हुन्छ। अनि इन्टरभ्यू भइसके पछाडि हामीलाई एक हप्तासम्ममा फोन गरेर बोलाउँछु भनेको हुन्छ। हामीलाई चाहिँ एक हप्ताभित्रमै बोलायो। एक हप्ताभित्रमा बोलाएर हामी गयौँ, एग्रिमेन्टहरू कन्ट्र्याक्ट लेटरहरू साइन गरेर हाम्रो काम सुरु भएको। त्यसैले तपाईँहरू पनि काम बिस्तारै ढिलो चाँडो हो, तपाईँहरूले काम पाइहाल्नुहुन्छ। नआत्तिनुहोस्, राम्रोसँगले बस्नुहोस्, टेन्सन नलिनुहोस्। नेपालबाट ल्याएको पैसा अलिअलि छ होला, त्यो छँदैछ, टेन्सन लिने काम नगर्नुहोस्। अहिले त मजै छ, नेपालबाट ल्याएको पैसा जब सकिँदै सकिँदै जान्छ अनि मात्रै हो टेन्सन सुरु हुने। अहिले त 1 लाख त बोकेर आउनु नै भएको छ होला नेपालबाट, त्यो नसकिन्जेलसम्म त मजा हुन्छ, यताउति आफूले कमाएको हुँदैन, दामी नै हुन्छ। पैसा सकिँदै सकिँदै जान्छ अनि चाहिँ ओहो विरक्त हुन्छ हो, न कता माग्ने न के गर्ने न नेपालबाट मगाउने हुन्छ। त्यही भएर त तपाईँहरूले नेपालबाट ल्याएको पैसा पनि अलिक जतनले कस्तो ठाउँमा चाहिँ खर्च गर्ने भन्ने कुराहरू सोच विचार गरेर गर्ने गर्नुहोस्, जहाँ पायो त्यहीँ पैसा खर्च नगर्नुहोस्। अनि अर्को कुरा भनेको तपाईँहरू अहिले अब जापान आउनुभएको छ, जापानमा सबै कुराहरू नियममा चलेको छ, सिस्टममा छ। तपाईँहरू जापानको सिस्टम अनुसार चल्नुहोस्। कतै हिँड्दै हुनुहुन्छ भने पनि तपाईँहरू ट्राफिक सिग्नलहरू एकदम विचार गरेर हिँड्नुहोस्। अनि साइकल कुदाउँदै हुनुहुन्छ भने साइकल पनि कुदाउँदाखेरि अलिकति ध्यान दिएर कुदाउनुहोस्, दुई चारजना लाइनै भएर नकुदाउनुहोस्। यहाँ नेपाल होइन, जापान हो, यहाँ भनेको सिस्टम छ, सिस्टममा चलेको देश हो। के भन्दाखेरि अरूलाई हामीले डिस्टर्ब गर्नु भएन क्या, यहाँनिर अरूलाई डिस्टर्ब गर्ने हिसाबले ठुलो लाउड साउन्डमा ठुलो हल्ला गर्दै नहिँड्नुहोस्। अनि ट्रेनमा पनि तपाईँहरू हिँड्दै हुनुहुन्छ भने ट्रेनमा पनि फोनमा बोल्दै ठुलो साउन्डमा चर्को साउन्डमा फोनमा बोल्दै नहिँड्नुहोस्। तपाईँहरू आफै अलिकति अनुशासित भएर हिँड्न सिक्नुहोस्, त्यो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ। तपाईँहरूलाई पनि यहाँको माहौलमा घुलमिल हुन एकदम सहज वातावरण हुन्छ। त्यति कुराहरू याद गर्नुहोस्। यस्तै छ जापानमा। जापान नेपालमा हुँदाखेरि त हामीलाई कस्तो लाग्थ्यो नि, कस्तो खतरा जापान पुगेपछि के के नै हुन्छ भन्ने हुन्थ्यो। तर जापान जस्तो नेपालमा हामीले सोचे जस्तो चाहिँ छैन। आत्तिनु हुँदैन, पिर गर्नु हुँदैन। पिर लियो भने आफैलाई हानि हो, आफैलाई नै गाह्रो हुने हो। त्यो भएर पिर लिने काम नगर्नुहोस्, बिस्तारै ढिलो चाँडो हो, काम भनेको पाइ नै हाल्छ। तपाईँहरूले अहिले पाउनु भएको छैन ठिक छ, तर बिस्तारै पाउनुहुन्छ। पहिले तपाईँ भाषा लेभल बढाउनुतिर लाग्नुहोस्, तपाईँहरूको ल्याङ्ग्वेज बनाउनुहोस्।
अहिले अब निहुनको गएको पढ्दै हुनुहुन्छ, निहुनको गएको राम्रोसँगले पढ्नुहोस्, साथी सर्कलहरू बनाउनुहोस्, साथी सर्कलको थ्रुबाट कामहरू पाइन्छ। तपाईँहरूभन्दा माथि पढिरहेका दाइ दिदीहरू हुनुहुन्छ भने, तपाईँहरूभन्दा अगाडि सेनपाई दिदीहरू दाईहरू हुनुहुन्छ भने उहाँहरूको थ्रुबाट पनि तपाईँहरूले काम पाउन सक्नुहुन्छ। इजी हुन्छ त्यसरी चाहिँ काम गर्दाखेरि सेउखाइको थ्रुबाट। त्यो भएर काम पाइन्छ, ढिलो चाँडो होस् मजाले पाइन्छ। Don't worry, पिर नलिनुहोस्, चिल्याक्स लिनुहोस्, राम्रोसँगले बस्नुहोस्, इन्जोय। फेरि पनि हामी यसरी नै भेट्नेछौँ अर्को भिडियोमा। तपाईँहरूलाई केही छ त्यस्तो क्वेसनहरू, केही सोध्नु छ, केही जिज्ञासा छ भने भन्नुहोस्। अनि काम पाउनु भएको छैन भने पनि म तपाईँहरूलाई यहाँनिर हेल्प गर्नेछु कसरी काम खोज्ने भनेर। तपाईँहरूले कोही काम नपाएर बस्नुभएको छ भने मलाई यहाँ म्यासेज गर्नुहोस्, म तपाईँहरूलाई हेल्प गर्नेछु कसरी काम खोज्ने, कसरी काम गर्ने भनेर। म यहाँ हामीले एक दुईवटा मैले अरू अरू ठाउँमा पनि इन्टरभ्यूहरू दिएको थिएँ, त्यहाँ पनि हामीलाई बोलाएको थियो। त्यो इन्टरभ्यूहरू दिएको ठाउँको खाइसाहरूको तपाईँलाई नम्बरहरू पनि सेयर गर्नेछु, कमेन्ट गर्नुहोस्। Thank you so much. फेरि हामी भेट्ने नै छौँ, फेरि भेट्ने बाचाको साथ अहिलेलाई छुटौँ। Thank you so much, bye bye.